कम्पिटिसन चाहिँ भएन, अलिक सजिलै भयो हाम्रो चाहिँ। त्यो एक सेट गुमाउँदा चाहिँ अलिकति तलमाथि भएर त अलि 12-18को गेम पनि हाम्रो हडबडाएर हाम्रो केटीहरू चाहिँ अलि त्यो भेटेको कारणले चाहिँ अलि त्यो सेट गुमाउन पुग्यौँ, तर अर्को सेट चाहिँ राम्रो कमब्याक भयो। नम्बर आइराख्दा चाहिँ म बाहिर बसे पनि खेलिरहेछ, राम्रो गरिरहेछ भन्ने हुँदो रहेछ। नम्बर भेटेर अनि अरूले अलि जित्ने नम्बर अरूले अगाडि लाँदा चाहिँ म भएको भए अलि यसो गर्थेँ कि उसो गर्थेँ भन्ने मनमा त हुँदो रहेछ, तर जान्छु जान्छु भन्दा पनि अलिक खुट्टाले नभएर चाहिँ म बाहिरै बसेँ।
हामी जित निकाल्छौँ भन्ने लागेको थियो, तर अलिकति हाम्रो सेटर इन्जुरीमा जानाले अलिकति डाउट भयो।
सर माइक थोरै तल।
जो हाम्रो सब्स्टिट्युसन सेटर थियो उसले चाहिँ अब कुनै एक दुई पोजिसन मात्रै खेलाएको अवस्था थियो भने यसरी टोटल्ली नै टिमलाई लिड गरेर खेलाएको अवस्था पनि थिएन। अलिक बिगार्ला कि जस्तो लागेको थियो। अब त्यति खुल्न त खुलेन। अब हेरौँ, अब आगामी दिनमा अहिले नयाँ सेटर पनि राम्रो गर्दा र कमला पुन पनि इन्जुरीबाट आउँछ, फर्केर आएपछि अझै हाम्रो टिम राम्रो हुन्छ। तर एपिएफ चाहिँ तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ एपिएफ टिम बलियो टिम हो। जित निकाल्ने कुरामा चाहिँ म विश्वस्त थिएँ।
एक सेट।
पुग्दैछौँ भन्नु पऱ्यो। अब दुईवटा म्याच बाँकी नै छ, उहाँहरूलाई पनि हामीले इन्टरफेयर गर्न मिल्दैन। टिम राम्रो हुनुहुन्छ, सशक्त हुनुहुन्छ, दुईवटा टिम बलियो छ, हामीले जोसँगै होस पनि पुर्याउन हामीले आवश्यक छ होइन। अब हेरौँ, भोलि जितिसकेपछि बोल्ने कुरा हो। अब खेलाडीले मलाई लाग्छ राम्रो खेलेर फाइनलको यात्रा तय गर्छन् र हाम्रो पुरानो चाहिँ च्याम्पियनलाई चाहिँ च्याम्पियनको उचाइलाई चाहिँ कायमै राख्छन् कि जस्तो लाग्छ।
यति बेला हामीसँग नेपाल पुलिस क्लबका प्रशिक्षक रूपेश विष्टजी हुनुहुन्छ। रूपेशजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ, बधाई पनि छ।
धन्यवाद सर। हजुर, thank you so much.
फेरि अर्को जित निकाल्न सफल हुनुभएको छ।
Thank you.
आज दुवै विभागीय टिम होइन, विभागीय टोली एपिएफ क्लबसँग गेम कस्तो हुन्छ भन्ने भन्नु सोच्नुभएको थियो, भन्नुहोस् त।
हाम्रो गेम त हामी जित निकाल्छौँ भन्ने लागेको थियो, तर अलिकति हाम्रो सेटर इन्जुरीमा जानाले अलिकति डाउट भयो।
सर माइक थोरै तल।
जो हाम्रो सब्स्टिट्युसन सेटर थियो उसले चाहिँ अब कुनै एक दुई पोजिसन मात्रै खेलाएको अवस्था थियो भने यसरी टोटल्ली नै टिमलाई लिड गरेर खेलाएको अवस्था पनि थिएन। अलिक बिगार्ला कि जस्तो लागेको थियो। अब त्यति खुल्न त खुलेन। अब हेरौँ, अब आगामी दिनमा अहिले नयाँ सेटर पनि राम्रो गर्दा र कमला पुन पनि इन्जुरीबाट आउँछ, फर्केर आएपछि अझै हाम्रो टिम राम्रो हुन्छ। तर एपिएफ चाहिँ तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ एपिएफ टिम बलियो टिम हो। जित निकाल्ने कुरामा चाहिँ म विश्वस्त थिएँ।
एक सेट त गुमाउन पुग्नु भयो नि, कहाँनिर चाहिँ चुक्नु भयो भन्नुहोस् त।
हजुर, हामी एक सेट चाहिँ हामी काउन्टर एट्याक जुन हाम्रो किल भएन नि, हाम्रो एट्याक किल नहुने बित्तिकै हाम्रो काउन्टर एट्याक किल नहुने र उहाँहरूको एपिएफ काउन्टर एट्याक किल भएर हामी चाहिँ त्यहाँनिर चुक्न पुग्यौँ। यदि हामी काउन्टर एट्याक किल भइदिएको भए हामी जित निकाल्न, हाम्रो एट्याक स्किल त्यति बेलाको अवस्थामा चाहिँ कमजोर भएको थियो।
खेलाडीहरू तपाईँको अपेक्षा अनुसार चल्न सके कि सकेनन्, के अनुमान लगाउनु भएको छ भन्नुहोस् त।
आज अलिकति नयाँ सेटर भएर चाहिँ खेलाडीहरू अलिक नचलेको हो कि र हाम्रो नयाँ सेटरको पास र हाम्रो पुरानो सेटर कमला पुनको पासमा अलिकति फरक भयो। नयाँ सेटको स्किल के भन्छ एकुरेसी राम्रो थिएन, त्यो हुनाले एट्याकरको टाइमिङले गर्दा चाहिँ अलिकति असुविधा चाहिँ भएकै हो।
जस्तै सेटर कमला पुन इन्जुर हुँदै गर्दा होइन, खेलाडीप्रति तपाईँले मनोबल कसरी वृद्धि गर्नुभएको थियो भन्नुहोस् त खेलपूर्व चाहिँ?
हजुर, अब टिमलाई त किन भन्दाखेरि अब कमला पुन हुँदा त अझै राम्रो हो होइन। अब कमला पुन नहुँदाखेरि चाहिँ कसरी लाने भन्ने कुरामा चाहिँ नयाँ सेटरलाई र एट्याकरहरूलाई चाहिँ मोटिभेसन गरेँ। नयाँ सेटरबाट जस्तो बल पास आउँछ त्यो पासलाई आफूले एडजस्ट गरेर चाहिँ एट्याक गरेर एट्याक बल एट्याक गर्ने, एटेम्प पनि गर्ने भन्ने कुरामा चाहिँ मोटिभेसन गरेको थिएँ र प्लेयरहरूले पनि त्यो अनुसारले चाहिँ नयाँ सेटरले जस्तो बल फाले पनि उहाँहरूले एटेम्प गरिदिनु भयो। होला सक्सेस चाहिँ भएन तर पनि एटेम्प गरिदिनु भयो। त्यो हुनाले चाहिँ हामीलाई अलिकति खेल्न सजिलो भयो र त्यसरी मोटिभेसन सुरुमै माइन्ड मेकअप गर्नाले चाहिँ हामीलाई म्याचमा उत्रिसकेपछि चाहिँ सहजता भयो।
अब अन्तिम एउटा गेम कोसँग खेल्न बाँकी छ हामी? अब ए दुईवटा म्याच अझै बाँकी छ होइन,
हजुर, अन्तिम होइन, दुईवटा म्याच छ नेपाल आर्मी र न्यू डाइमेन्सनमा हाम्रो म्याच दुईवटा बाँकी नै छ।
खेल्न बाँकी छ होइन।
हजुर,
अब आगामीको यात्रा कस्तो होला जस्तो लाग्छ, थोरै बताइदिनुहोस् त।
आगामी यात्रा चाहिँ हाम्रो कमला पुन रिकभर भएर आउँदा अझै टिमको स्पिड अझै बढ्छ र नभए तापनि हाम्रो नयाँ सेटरबाट पनि अब आज भोलि गर्दा गर्दै बिस्तारै एक्सपिरियन्स हुन्छ र टिम कम्बिनेसन चाहिँ राम्रो बनेर चाहिँ टिम फेरि पहिलाको फर्मेसनमा आउँछ, पहिलाकै स्पिडमा आउँछ भन्ने चाहिँ मलाई लागिरहेछ। अब हेरौँ त्यो खेलाडीको पर्फर्मेन्स कस्तो हुन्छ, त्यो त अब खेल्ने नै भन्ने कुरा हो।
हामी फाइनलको लगभग नजिक नजिक पुगेको हो कि हामीले अनुमान लगाउन सक्छौँ?
हजुर, अनुमान नजिक नजिक पुग्दैछौँ भन्नु पऱ्यो। अब दुईवटा म्याच बाँकी नै छ, उहाँहरूलाई पनि हामीले इन्टरफेयर गर्न मिल्दैन। टिम राम्रो हुनुहुन्छ, सशक्त हुनुहुन्छ, दुईवटा टिम बलियो छ, हामीले जोसँगै होस पनि पुर्याउन हामीले आवश्यक छ होइन। अब हेरौँ, भोलि जितिसकेपछि बोल्ने कुरा हो। अब खेलाडीले मलाई लाग्छ राम्रो खेलेर फाइनलको यात्रा तय गर्छन् र हाम्रो पुरानो चाहिँ च्याम्पियनलाई चाहिँ च्याम्पियनको उचाइलाई चाहिँ कायमै राख्छन् कि जस्तो लाग्छ मलाई।
यति बेला हामीसँग नेपाल पुलिस क्लबकी क्याप्टेन कमला पुन हुनुहुन्छ। कमलाजी नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
आजको गेम कस्तो भयो भन्नुहोस् त?
आजको गेममा ठिकै भयो, हामी सोचे भन्दा अलि इजी नै भयो। हामी यति इजी हुन्छ होला जस्तो लागेको थिएन। कम्पिटिसन हुन्छ, अब हार जित हुन्छ, हामी चाहिँ जित्नुपर्छ भनेर आएको थियो, तर अलि त्यस्तो कम्पिटिसन चाहिँ भएन, अलि सजिलै भयो हाम्रो चाहिँ। त्यो एक सेट गुमाउँदा चाहिँ अलिकति तलमाथि भएर अलि 12-18को गेम पनि हाम्रो हडबडाएर हाम्रो केटीहरू चाहिँ अलि त्यो भेटेको कारणले चाहिँ अलि त्यो सेट गुमाउन पुग्यौँ, तर अर्को सेट चाहिँ राम्रो कमब्याक भयो।
तपाईँ इन्जुर हुनुहुन्थ्यो होइन, कतिको रिकभर भयो भन्नुहोस् त?
मेरो चाहिँ अलि रिकभर हुँदैछ, अलि खेल्न नमिल्ने भन्नुभएको थियो डाक्टर साहबहरूले, तर टिपटपको साजन भाइ थेरापिस्ट हुनुहुन्छ नि, उहाँसँग सल्लाह लिए अनुसार चाहिँ तपाईँ अब एक दुई दिनमा खेल्न सक्नुहुन्छ भनेको हिसाबले चाहिँ म अहिले खेल्ने गरेर त आएको थिएन, तर केही पऱ्यो भने चाहिँ खेल्न सकिन्छ भनेर चाहिँ आएको थिएँ।
तर केही समय त मैदानमा ट्राई गर्नुभयो नि तपाईँ खेल्नका लागि चाहिँ, तर नसकेर बाहिरिनु भयो कि के भयो?
ट्राई गरेको थिएँ, तर अलि यो अलि नसकेर चाहिँ हुँदैन होला भनेर म बाहिर निस्केँ।
अब खेल्दै गर्दा अझै झन् ठुलो समस्या आउने हो कि भन्ने त्यस्तो मनमा केही डर थियो?
त्यो अलि सन्चो भएको छैन, सुन्निरहेको छ, अनि त्यही भएर पनि फेरि त्यो अस्तिकै त्यो ध्यानमरी अस्तिकैमा गएँ कि फेरि त्यस्तै हुन्छ कि जस्तो लाग्यो। अनि बरु अर्को सेटर खेलाएर म बस्छु जे भए पनि भनेर, तर राम्रो भयो, हाम्रो बहिनीहरू राम्रो खेल्यो।
अब डाक्टरले के भन्नुभएको छ, कति दिन रेस्ट गर्नुपर्छ अथवा चाहिँ अर्को दुईवटा गेम खेल्न बाँकी नै छ होइन, त्यो दुईवटा गेम खेल्नका लागि चाहिँ डाक्टरले के भन्नुभएको छ, खेल्न सक्नुहुन्छ अथवा सक्नुहुन्न के भन्नुभएको छ?
त्यो एक्सरेमा चाहिँ खासै केही भएको छैन। यो सुन्नेको घट्यो भने चाहिँ एमआरआई गरेर हेऱ्यो भने चाहिँ त्यसपछि डक्टरले केही भन्ने हो के भएको छ भन्ने कुरा, तर खासै त्यस्तो छैन, दुखाइ अलिक कम भइसक्यो। त्यही भएर चाहिँ एमआरआई गरेको छैन। अब सुन्निने पनि सुनिरहेछ, तर घट्दै गएको छ। त्यो खेल्छु त्यसपछि अनि के हुन्छ।
बेन्चमा नबस्ने खेलाडी होइन, मैदानमा पल पल तपाईँको चाहिँ आवश्यकता खड्किरहन्छ कि होइन, त्यो खड्किरहँदा चाहिँ तपाईँ बेन्चमा बसेर हेर्दै गर्दा अरू खेलाडी खेल्दै गर्दा चाहिँ होइन के हुँदो रहेछ थोरै बताइदिनुहोस्, दर्शकलाई सेयर गरिदिनुहोस् त।
नम्बर आइराख्दा चाहिँ म बाहिर बसे पनि खेलिरहेछ, राम्रो गरिरहेछ भन्ने हुँदो रहेछ। नम्बर भेटेर अनि अरूले अलि जित्ने नम्बर अरूले अगाडि लाँदा चाहिँ म भएको भए अलि यसो गर्थेँ कि उसो गर्थेँ भन्ने मनमा त हुँदो रहेछ, तर जान्छु जान्छु भन्दा पनि अलि खुट्टाले नभएर चाहिँ म बाहिरै बसेँ आज चाहिँ। अब अरू अरू गेममा चाहिँ अलि भोलि पर्सि चाहिँ अलिक ठिक होला, अलि खेल्नु पर्ला भन्ने सोचिरहेको छु।
ओके, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
यसरी नै केटीहरूको हेरिदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो होला। म पनि अब विभाग र गण्डकीमा चुज गर्नु पऱ्यो भने चाहिँ म गण्डकी नै चुज गर्थेँ होला सायद। अब म यहाँ आएर पनि अब म पछि जानु नै पर्ने भनेको नै विभागमा हो र त्यही भएर चाहिँ म नआएको खासमा। अब टिम रेगुलरै हुनुभएको भए चाहिँ म गण्डकीबाटै खेल्थेँ र अझै राम्रोसँग हेरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ गण्डकीको टिम चाहिँ।
आज अनि बुवा मुवा पनि सँगै हुनुहुन्थ्यो, गेम हेर्दै हुनुहुन्थ्यो, उहाँहरूको प्रत्यक्ष निगरानीमा चाहिँ खेलिरहँदा कस्तो अनुभव गर्नुभयो?
मलाई अलिकति विश्वास थियो मैले गर्न सक्छु भन्ने चाहिँ, किनकि बाबा मम्मी मेरो अगाडि हुँदाखेरि म एकदमै 15% छु भने पनि मलाई 100% बनाउनु भनेको मेरो बाबा मम्मी नै हो र मैले त्यही कारणले नै मलाई जसरी पनि हजुरहरू अगाडि चाहिन्छ भनेर नि मैले राति 4 बजी हिँडाएको खासमा उहाँबाट चाहिँ, र सायद आजको सक्सेस नै मेरो बाबा मम्मी जस्तो लाग्छ मेरो लागि चाहिँ।
र अन्त्यमा समग्र आफ्ना भलिबल फ्यानहरूलाई दुई शब्द के भन्न चाहनुहुन्छ?
फ्यानहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यत्रो लामो समयसम्म वेट गरिदिनु भयो मेरो लागि भनेर नै, कहिले पनि उषा भनेर मेट्न दिनु भएन र सायद म छिटै अझै राम्रोसँग खेल्न कोसिस गर्नेछु। र म चाहिँ नाडा पर्फर्मेन्स सेन्टरलाई चाहिँ म एकदम धन्यवाद गर्न चाहन्छु, किनकि सायद उहाँहरूले नै मलाई यसरी राम्रोसँग नहेरिदिएको भए चाहिँ मैले अहिले पनि खेल्न सक्थिनँ होला। अब उहाँहरूले हेरिदिइरहनु भएको छ, अब एकदम राम्रो भइरहेको छ र नाडा पर्फर्मेन्स सेन्टरलाई चाहिँ म धन्यवाद गर्न चाहन्छु र सबै फ्यानहरूलाई चाहिँ एकदम धन्यवाद।